दर्शकवृन्द नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। सरकार र विखण्डनको मुद्दा बोकेर हिँडेका सीके राउत बीचको सहमतिमाथि अहिले विभिन्न प्रश्न उठेका छन्। प्रतिपक्षी दलसहित सत्तारूढ दल नेकपाकै केही नेताहरूले यसको भाषामै आपत्ति जनाएका छन्। उक्त सहमतिका विषय अपारदर्शी भन्दै बहस चर्किएको छ। राउतले पृथकतावादी सोच, माग र आन्दोलन परित्याग गरेको सरकारको दावी छ भने राउत समूहले उसको राजनीतिक मागमा सरकार जनमत सङ्ग्रहका लागि तयार भएको प्रचार गर्दैछ। यद्यपि सरकारले जनमत सङ्ग्रहको सहमति नभएको प्रश्न पारेको छ। सीके राउत पक्षले सहमतिको पनि उल्लङ्घन गरेको छ। काठमाडौँमा सहमति गरी जनकपुर पुगेका राउत र उनका कार्यकर्ताले विखण्डनकारी नारा र ब्यानर प्रदर्शन गरेका छन्। किन फरक फरक व्याख्या हुने गरी सहमति गरियो? जनअभिमत भन्ने शब्दलाई किन बहु अर्थ लाग्ने गरी प्रयोग गरियो? किन राउत पक्षले सहमतिको उल्लङ्घन गर्यो त? सीके राउत यो सहमतिमा प्रतिबद्ध भई साँच्चै खुला राजनीतिमा आएमा तराई मधेस राजनीतिमा कस्तो प्रभाव पर्ला? आजको सरोकार यही विषयमा केन्द्रित हुनेछ। दर्शकवृन्द, आज हामीसँग छलफलका लागि हुनुहुन्छ प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई। भट्टराईजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र यसै गरी हामीसँग हुनुहुन्छ राजपा अध्यक्ष मण्डलका सदस्य अनिल झाजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र हामीसँग हुनुहुन्छ प्राध्यापक विजयकान्त कर्णजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। र संवैधानिक कानुनका जानकार विपिन अधिकारी पनि हामीसँग हुनुहुन्छ। विपिनजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। राजनजीबाट म कुराकानी सुरुवात गर्न चाहन्छु। सीके राउतले जनमत सङ्ग्रह भन्ने तर सरकारले चाहिँ होइन त्यो खालको सहमति भएको छैन भन्ने, यसले धेरै तरङ्ग ल्याइदियो कि खास चाहिँ के हो?
खास चाहिँ त्यो नभएकै हो।
अनि उहाँले किन भनिरहनु भएको छ?
11 बुँदामा जे कुरा भएका छन् त्यसभन्दा बाहेकका कुनै पनि कुरा जनमत सङ्ग्रह त प्रसङ्ग पनि उठेको थिएन त्यहाँ मतलब सहमतिमा। त्यसो हुँदा अब उहाँले अहिले पछाडि या अगाडिदेखिको उहाँको निरन्तर रूपमा उहाँले के हिसाबले ल्याइरहनु भएको छ त्यसको त जवाफ उहाँले दिनु पर्ला। तर मेरो बुझाइमा र 11 बुँदामा जनमत सङ्ग्रह भन्ने विषय पनि छैन र जनमत सङ्ग्रह हिजो प्रधानमन्त्रीज्यूले पनि क्याटेगोरिकली भन्नुभएको छ, मुलुकको सार्वभौमिकतासित जोडिएको विषयमा, भौगोलिक अखण्डतासित जोडिएको विषयमा जनमत सङ्ग्रह गर्न सकिँदैन, गरिँदैन, त्यो हुँदैन, त्यो एजेन्डा पनि बन्न सक्दैन भनिसकेको हुनाले
ठिक छ, सरकारको तर्फबाट यसरी कुरा आइरहेछ, क्लियर नै छ। तपाईँले पनि यो भनिरहँदाखेरि चाहिँ उसै दिन फेसबुकमा सीके राउतजीले भन्नुभएको छ, जनमत सङ्ग्रह गराउन सरकार सहमत, स्वतन्त्र मधेस गठबन्धनका सबै मुद्दा फिर्ता हुने भनेर लेख्नु भएको छ।
स्वतन्त्र मधेस गठबन्धनका सबै मुद्दा फिर्ता हुने कुरामा सहमति हो। सहमतिको बुँदाभित्रै पर्छ त्यो। त्यो बुँदा किन सहमतिमा हामी पुग्यौँ भने जति बेला उहाँहरूले स्वतन्त्र मधेसको एजेन्डा छोड्यौँ भनेर सहमति गरेपछिको अवस्थामा उहाँहरूका कार्यकर्ता छुट्ने हो। जो जो त्यो सहमतिमा बुँदाहरूमा उहाँहरू सहमत हुनुभयो, अर्थात् हिजो 11 बुँदा सरकार र स्वतन्त्र मधेस समूहका बीचमा भएका 11 बुँदामा सीके राउतदेखि उहाँको ऱ्याङ्क एन्ड फाइल सबै सहमत हुँदा सबै छुट्ने कुरा हुन्छ। जो जो त्योसित असहमत भएर पुरानै मान्यतामा बस्नुहुन्छ उहाँहरूका बारेमा त्यो लागू हुँदैन।
उसै दिन फेसबुकमा उहाँले त्यसरी लेख्नु भएको छ र त्यही सहमति गर्ने कार्यक्रममा प्रधानमन्त्रीभन्दा अगाडि बोल्दाखेरि पनि उहाँले के भन्नुभएको छ भने अब की बार एक ही माग जनमत सङ्ग्रह वेल भनेर भन्नुभएको छ।
प्रक्रिया हो।
त्यसको जवाब पनि उति बेला भाषणमै सुनेको छु मैले हिजो बकाइदा सुनेको छु, युट्युबमा उहाँको रेकर्ड छ, अहिले सुनाउनु पर्छ भने पनि सुनाउँछु।
उहाँले त्यो भाषणमा त्यो गर्नुभएको छैन। म त्यो भाषणमा त्यो छु, होइन होइन, सुन्नुहोस्, म तपाईँलाई होइन होइन 11 बुँदामा जे कुरा भएको छ उहाँले जनअभिमतका हिसाबले जानका लागि तयार भएको छौँ भन्नुभएको छ।
उहाँले यो ल्याङ्ग्वेजमा यही शब्द बोल्नु भएको छ।
त्यहाँ पछि उहाँले जनमत सङ्ग्रहको पत्रकारहरूसितको सन्दर्भमा कुरा गर्नुभयो भन्ने कुरा आएको छ।
पत्रकार होइन, त्यही मञ्चमा त्यही तपाईँहरूकै अगाडि बसेर यही शब्द प्रयोग गर्नुभएको छ सर।
म त्यो र अहिलेको स्ट्यान्डिङ मतलब चाहिँ अवस्था के हो भन्दा उहाँले हिजो वार्ताका क्रममा एउटा कुरा उठाउनु भएको थियो कि म जेलमा छु, जेलमा भइरहेको अवस्थामा मैले धेरै कार्यकर्ताहरूसित अन्तर्संवाद गर्न पाएको छैन। यो नयाँ पोजिसन जुन मैले बनाइरहेको छु र नयाँ मतलब चाहिँ उसमा हामी आइरहेका छौँ, यो हाम्रो कार्यकर्तासितको संवाद हुन पाएको छैन। सीमित कार्यकर्ताका बिचमा मात्रै बाहिर रहेका साथीहरूसित मेरो सम्पर्क हुन सकेको छ। त्यस कारणले गर्दा केही समय मलाई तपाईँहरूले समय दिनुपर्छ, जुन मैले चाहिँ नयाँ ढङ्गले यो कारणले हामी यो ठाउँमा आइपुगेका हौँ भनेर मैले मेरो ऱ्याङ्क एन्ड फाइललाई पार्टीको मतलब चाहिँ तलदेखि माथिसम्मको त्यो समूहको कार्यकर्तालाई बताउनलाई चाहिन्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको हो। त्यस हिसाबले तपाईँ त्यसभन्दा पछाडि जनकपुरमा जाँदा किन त्यो भइहाल्यो भन्ने कुरालाई केही समय लाग्छ भन्ने कुरासम्म कुरा भएको हो। त्योभन्दा बाहेक नीतिगत हिसाबले जे 11 मुद्दामा उल्लेख छ त्यही नै व्यवहारमा कार्यान्वयनमा आउनुपर्छ। समय 2-4 दिन यताउतिका कुरा त्यो एउटा विषय होला, तर त्यसमा if but comma full stop यताउति के पनि छैन।
ओके अनिलजी, यो किन फरक फरक व्याख्या भयो दुवै पक्षबाट?
मलाई लाग्छ अब यो राजनजीको त फोटो नै हामीले देखिरहेका छौँ। यो सहमति राति नै हस्ताक्षर भएर उहाँहरूको बिचमा साटासाट भएको एउटा तस्बिर सार्वजनिक भएको छ। अब त्यो संयोग हो भने मलाई केही भन्नु छैन, तर त्यो यदि प्रायोजित हो भने फेरि त्यसको धेरै अर्थ लाग्छ। एउटा कुरा त यो हो। त्यसैले त्यो शब्द एउटै शब्दमा अघि धेरै समयहरूले खर्च गर्नुभयो, जन अभिमत।
अभिमत
अब यो जन अभिमत नै किन लेखियो? नेपाल कम्युनिस्ट पार्टीकै सांसदहरूले संसदमा बोल्नुभएको चिजको व्याख्या गर्ने हो भने वा त्यसको जुन शाब्दिक अर्थ आजकल सोसल मिडियामा घुमिरहेछ नेपाली शब्दकोशको हवाला दिँदै, त्यसले के देखाउँछ भने उहाँहरूको बिचमा केही न केही त्यस्तो सहमति भएको छ कि तपाईँले आफ्नो प्रकारले त्यसको व्याख्या गर्ने, हामी आफ्नो प्रकारले व्याख्या गर्ने, त्यो भएको हुनसक्छ कि त्यही शब्द कहाँबाट आयो, किन निर्वाचन आएन, किन अरू शब्दहरू आएन, किन जनमत सङ्ग्रहै आएन, किन त्यो जन अभिमत आयो, कहाँबाट फुर्यो यो शब्द?
भनेको भित्री सहमति भएको छ, छुट्टै सहमति भन्न खोज्दै हुनुहुन्छ विजय सर? यो तपाईँको बुझाइमा चाहिँ यो फरक फरक व्याख्या हुने स्थिति किन आयो? यसले त झन् स्थितिलाई अन्यलग्रस्त बनाइदियो नि।
सबभन्दा पहिले त म के भन्नु भने यो सम्झौता आफैमा सकारात्मक काम हो पहिले बुझ्छु म यसलाई चाहिँ। यसरी पोलिटिकल सेटलमेन्ट खोज्नु भनेको प्रयत्न देखिन्छ, पोलिटिकल सेटलमेन्टको त केही देखिँदैन होइन, त्यो खोज्नु धेरै राम्रो कुरो म बुझ्छु है होइन।
यसमा त नराम्रो कसले भनेको छ र? राम्रै हो, तर अपव्याख्या फरक फरक व्याख्या किन भयो भन्नेमा
तर एउटा कुरो के हो भने व्याख्या किन आयो भन्दाखेरि तपाईँले ठिक भन्नुभयो, डाक्टर राजन भट्टराईले त्यो मिस गर्नुभयो होला। म टिभीमा हेर्दै थिएँ त्यो बेलामा र उहाँले जन्मसङ्ग्रह बोल्नुभएको थियो, डाक्टर साहबले के अरे सीके राउतजीले बोल्नुभयो त्यहाँ जन्मसङ्ग्रह भनेर चाहिँ। अब प्रश्न के आउँछ भने जनमत सङ्ग्रह गर्नु हुँदैन भन्ने पनि छैन होइन, राज्यले चाहन्छ होइन, त्यो राज्यले चाहन्छ भने कुनै इस्युमा कन्स्टिट्युसनल व्यवस्था छ, जनमत सङ्ग्रह गर्दा हुन्छ।
तर केमा गर्ने भन्ने कुरा हो नि त।
तर जनमत सङ्ग्रह सरकारले गर्न खोजेको हो भने या जनअभिमत, जनमत सङ्ग्रहलाई जनअभिमत भन्ने शब्दको प्रयोग गरेको हो भने सरकारले जनतालाई भनिदिनुपर्छ कि यो नभए यो जुन छ नि यसमा माथि तल
सरकारले भनिसक्यो त यो जनमत सङ्ग्रहको कुरा कहीँ पनि भएको छैन भनेर प्रधानमन्त्री गृहमन्त्रीजीले पनि भन्नुभएको छ, वार्तामा सहभागी राजन भट्टराईजीले पनि भर्खरै भन्नुभयो जनमत सङ्ग्रहको कतै पनि कुरा छैन।
होइन यस्तो छ। म होइन हिजो गृहमन्त्रीजीले संसदमा बोल्नुभएको छ, प्रधानमन्त्रीजीले राष्ट्रिय सुरक्षा परिषदको बैठकमा क्याटेगोरिकली भन्नुभएको छ। यो त्यसपछिको एउटा घटना म गरुडामा गएर प्रधानमन्त्रीज्यूले भाषण गर्नुभएको छ र प्रधानमन्त्रीजीको भाषणपछि आफ्नो कार्यकर्ताहरूले सम्बोधन गर्ने क्रममा उहाँले दुई चारवटा कुरो बोल्नुभएको छ। त्यो चाहिँ अप्ठ्यारो लागेको कुरो के हो भने त्यो चाहिँ बाहिर ल्याइएको छैन। त्यो उहाँले भन्दाखेरि के अरे भने सीके राउतजी भोलि पार्टीमा आउन सक्नुहुन्छ, मन्त्री बन्न सक्नुहुन्छ, सांसद बन्न सक्नुहुन्छ भन्ने चाहिँ पत्रिकाहरूमा आएका छन्। प्रश्न के आउँछ भने हामी कहाँको राजनीतिक चलन के छ भने सम्झौता एउटा गर्ने, भित्र अर्को गर्ने, यो पहिलेदेखि देखिआएको विभिन्न अन्डरस्ट्यान्डिङहरू हुने एउटा।
तपाईँको पनि शङ्का चाहिँ फरक खालको सहमति अन्डरस्ट्यान्डिङभित्र छ कि भन्ने हो?
यो के हो भने होइन, मलाई जे भएको त्यो जनतालाई भनिदिए सबभन्दा राम्रो भने। मलाई के भने दुईवटा एनालिसिस एग्रिमेन्टको 24 घन्टाभित्रमा दुईटै पक्षले दुईवटा कुरो एग्रिमेन्ट गर्ने बेलामा कसैले कसैले असन्तुष्टि, कसैले कसैको बारेमा बोलेन, त्यसको खण्डन त्यहाँ गरिदिए भए हुन्थ्यो, त्यो खण्डन गरिएन, नगरिएपछि अप्ठ्यारो भयो।
हस्, तपाईँको शङ्का र अनिल झा सरको उस्तै उस्तै आयो। विपिन सर, यसमा तपाईँले पछिल्लो पटक त भन्नु पनि भएको छ, यदि सीके राउतले धोका दिन नै खोजेको हो भने त फेरि सरकारले सोच्नुपर्छ भन्नुभएको छ, तर अहिलेसम्मको रिडिङ चाहिँ फेरि के हो नि? यो धोकैदिने गरेर अगाडि बढ्ने स्थिति त होइन होला नि त।
अब राजनीतिक कुरा भयो। मैले हेर्दा के देख्छु भनेदेखि जुन एउटा जुन चाहिँ सम्झौता भएको छ त्यसमा मैले समस्या देख्दिनँ। त्यहाँ लेखिएका कुराहरू पर्याप्त के ध्यान पुर्याइएको छ कि नेपालको संविधान को विकल्प खोज्ने या यस्ता किसिमका प्रयासहरू जो असंवैधानिक हुन्छन् त्यतापट्टि सोचिएको छैन र प्रष्ट रूपमा उल्लेख गरेर अनि त्यसपछि सीके राउतलाई एउटा चाहिँ राजनैतिक मञ्च दिने उद्देश्य पनि हो सरकारको, होइन भने त उहाँ इतर भएर बसेको मान्छे हो, उहाँका लागि यत्रो कन्ट्रिब्युसन सरकारले किन गर्नुपर्छ? किन गर्नु पर्यो भने कि यो संविधानलाई ब्रोड बेस्ड बनाऊ र यसमा छरिएका जुन मतहरू छन् अलग भएर इतर भएर बसेका मान्छेहरू उनीहरूलाई पनि हामी चाहिँ साझा किसिमको वातावरण दिउँ भन्ने दृष्टिकोण नै हो। अब त्यति दृष्टिकोण लेखेका कुरामा आपत्ति छैन। अब कतिपयले भन्छन् यस्तो लेखेको भए हुन्थ्यो, हो
भाषामै पनि चित्त दुखाउनु भएको छ नेकपाकै सत्तारूढ दलकै नेताहरूले।
अब मलाई लाग्दछ तपाईँले एउटा राजनीति गरिरहेको मान्छेलाई मूल प्रवाहमा ल्याउँछु भन्नुहुन्छ, हात लुकाएर गोडा लुकाएर थैली लुकाएर गर्नुभयो भने को आउँछ? उसले पनि राजनीति गर्नलाई त मञ्च खोज्छ। त्यसरी सोचिदिनु भयो भने यति बलियो सरकार छ हामीसँग 2/3को, उसले यति साधारण कुरो बुझेन भन्ने होइन कि उसले बुझेको छ, त्यसलाई चुनौतीको रूपमा स्वीकार गरेको छ। अब सीके राउतको कुरो त उहाँले व्याख्या गर्दाखेरि चाहिँ उहाँले जे सही गर्नुभयो त्योभन्दा बढीको व्याख्या गर्नुभयो।
अब कुरा आयो व्याख्या फरक फरक हो।
अब त्यसको कारण एउटा उहाँको भोटरीहरू हुन सक्दछ, उहाँलाई ताली बजाउने मान्छेहरू हुन सक्दछन्, कार्यकर्ताहरू होलान्, उहाँका लागि चाहिँ यत्रो दिन लडेका मान्छेहरू छन्, अघि पछि गरेका मान्छेहरू छन्। त एउटा आश्वासनको हिसाबले भन्ने कुरा उहाँले भनेको पनि हुन सक्छ।
यहाँनिरको कुरामा राजनजीले भर्खरै भन्नुभयो नि मैले कार्यकर्ता भेट्न पाएको छैन, कार्यकर्तासँग भेट्दै गर्दाखेरि सम्झाउँदै गर्दाखेरि एक दुई दिन जस्तो लाग्न सक्छ है बुझाउन भन्ने पनि थियो होइन कुरा त्यति बेला, त्यसरी पनि कुरा आएछ फेरि।
तर यति हो, त्यो हो। त्यसरी त्यो मलाई लाग्दछ त्यो एप्रोचमा भन्दा पनि उहाँले जनमत सङ्ग्रह भनेर भन्नु हुँदैन, किनभने यो संविधानमा जनमत सङ्ग्रह भन्ने कुरो एकदमै इस्ट्याब्लिस्ड फ्याक्ट हो।
ए
यो संवैधानिक भाषा हो, यो संविधानमा उल्लेख गरिएको छ र यदि यो गर्ने हो भने त्यसका लागि प्रक्रिया के हुन् संविधानले उल्लेख गरेको छ। मलाई लाग्दैन कि यो सम्झौता गर्दाखेरि त्यो यदि त्यो नै विकल्पका रूपमा सोचिएको थियो भने स्पष्ट रूपमा उल्लेख गरिन्थ्यो। होइन भने प्रजातान्त्रिक शासन व्यवस्था भनेको त जनताकै अभिमतमा आधारित होइन र आफ्ना कुराहरू तपाईँ हिजो जे भयो भयो, तपाईँ यो संविधान स्वीकार गरेर आउनुहोस्, तपाईँका लागि वातावरण हामी बनाउँछौँ, खुला राजनीतिमा आफूलाई स्थापित गर्नुहोस् भनेर यदि सरकारले भन्छ भने त्यहाँ टिप्पणी गर्नुपर्ने कारण छैन। तर अब हामी कहाँ इतर पक्षको राजनीति, अझ त्यसमा पनि भन्ने हो भने एक्स्ट्रा कन्स्टिट्युसनल पोलिटिक्स नेपालमा जहिले पनि कहीँ न कहीँ सम्बन्धित भएर आएको छ। त्यस हुनाले आम मान्छेले चासो व्यक्त गरिरहेका छन्। सरकारले चनाखो हुनुपर्ने कुरा के हो भने होइन यो संवैधानिक राजनीति प्रतिको प्रतिबद्धता हो भने सरकारले सहनशीलता राख्ने आफ्ना कारणहरू हुन्छन्, होइन भने यो त कुनै थैली राखेर गरेको तमसुक त होइन, यसलाई त जहिले पनि भङ्ग गर्न सकिन्छ। र मलाई लाग्दैन सरकारले कमारो भएर सोच्नु पर्दछ। यदि लाग्दछ कि यो विकल्प हामीले सोचेभन्दा गलत निस्कियो भने वर्कआउट गर्न सक्छ नि, तर अब त्यो स्थितिमा पुगेको हो कि होइन भन्ने बारेमा सरकारको एउटा स्पष्टता चाहिँ चाहिन्छ।
हस् राजन सर, अनिल सर, विजय सरले भन्नुभयो यहाँ त भित्र अर्कै खालको सहमति पो हो कि कतै भन्ने एउटा गुन्जाइस र फ्याक्टकै रूपमा चाहिँ अघिल्लो दिन राति बालुवाटारमा सहमति गरेको फोटो नै सार्वजनिक भएको कुरा पनि उठाउनु भयो, कुरा के हो?
अघिल्लो दिन बालुवाटारमा बुँदागत रूपमा छलफल भएको हो, त्यस हुनाले त्यसलाई ढाँट्नुपर्ने विषय नै भएन नि, किनभने उहाँ छुटेर आउनुभयो, त्यसपछि त्यसमाथि छलफल भएको हो। अब जहाँसम्म हामीले यो अरू केही भएको छ कि भन्ने आशंका मान्छेले अब नेपालमा फेरि एउटा के छ भने हामी धेरै किसिमका आशंका गर्ने त हाम्रो एक खालको हुनै छ। हरेक कुरालाई मतलब जे भएको त्यही मात्रै स्थिति नहुने भएर पनि होला, इतिहासदेखि नै हामी त्यसका एउटा अभिशप्त मतलब चाहिँ सन्तान पनि छौँ। तर म के कुरा भन्न चाहन्छु तपाईँको यो टेलिभिजन स्टुडियोमा र सारा दर्शकहरूका अगाडि उभिएर भने त्यो 11 बुँदाभन्दा बाहेक त्यहाँभन्दा बाहेकका कुनै कुरामा पनि सहमति भएको पनि छैन र म त चाहिँ छलफलको एजेन्डा पनि बनाएको छैन। त्यो एजेन्डा छ 11 बुँदाभित्र जनअभिमतका ठाउँमा निर्वाचन, जनअभिमत भन्न नहुने, लोकतान्त्रिक विधि र जनअभिमतका आधारमा हामी हाम्रो सार्वभौमिकताको विषय, भौगोलिक अखण्डताको विषय र स्वतन्त्रताको विषयमाथि होइन, बाँकी अरू विषय त जनअभिमतका आधारमा हामी टुङ्ग्याउँदै जाउँला नि भनेर भन्ने कुरालाई संविधानको कहाँनिर यसको बरखिलाफ हुन्छ?
अनि यही कुरा चाहिँ यस्तो विवाद आउने कुरा सम्झौतामा सहमतिमा
निमेशजी, म एउटा चिज राखौँ, जन अभिमत नै किन राख्नु पर्यो बाई the way?
होइन, जनअभिमत म तपाईँलाई के भन्छु भने त्यो जनअभिमत राख्ने कि नराख्ने भन्ने विवादै भएन क्या।
हो, यो बहुअर्थी राख्ने
जनअभिमत लोकतान्त्रिक विधि भनेका त्यो नर्मल प्रक्रिया हुन्, नर्मल शब्दहरू हुन्। जस्तै हाम्रो प्रस्तावना पल्टाउन, हामीले अझ प्रस्तावनामा हेऱ्यौँ त्यहाँ मधेसको मतलब चाहिँ लगायत देशका समस्याहरू समाधान गर्नका लागि यसरी जाने भन्ने कुरा आउँदा त्यहाँ स्वशासनको कुरो उठ्यो, बरु त्यसमा चाहिँ हाम्रो छलफल भएको थियो। स्वशासन
अङ्ग्रेजीमा भन्नु परेको भए पब्लिक ओपिनियन भनिन्थ्यो।
पब्लिक
अब लेख्दाखेरि नेपालीमा अलिकति के हो भने त्यसमा क्लिष्टता देखिन्छ, तर मलाई लाग्दछ यो धेरै सामान्य
यसलाई यसरी
मलाई अलिकति टुङ्ग्याउनु
अर्थमा प्रयोग भएको छ।
एउटा
दिनुहोस्, मलाई टुङ्ग्याउनु दिनुहोस्।
राजनजीलाई नै यसको बारेमा स्पष्ट गर्न दिँदा सजिलो हुन्छ।
त्यसपछि त्यहाँ चाहिँ त्यो स्वशासनको कुरा आयो। स्वशासन भन्दाखेरि त फेरि पर्ला भनेपछि अनि हामीले प्रस्तावना पल्टायौँ, प्रस्तावनामा प्रष्ट रूपमा लेखिएको छ होइन, यस्तो यसरी जान सकिने भनेर संविधानको प्रस्तावना भएका समस्या त मतलब विषयलाई राख्नु त समस्या भएन भनेपछि त्यसमा भयो। यो जनअभिमत, लोकतान्त्रिक विधि, यो प्रक्रिया भन्ने विषयमा त न त्यहाँ धेरै ठुलो डिबेट भयो न केही भयो, किनभने यसलाई हामीले सामान्य रूपमा लियौँ। त्यहाँ निर्वाचनका माध्यमबाट पनि भने भए पनि कुनै आपत्ति हुँदैन थियो। अझ अहिले जे यस्तो कन्ट्रोभर्सी हुन्छ भने
हो, यो कुरालाई अलि खुलाएर लेखिदिनु भएको भए हुन्थ्यो, बहुअर्थी लाग्ने गरेर नलेखिदिनु भएको भए हुन्थ्यो।
त्यो
उहाँ चाहिँ त्यही बुँदामा खेल्न चाहनुभयो। उहाँको अगाडिको दृष्टान्त इतिहास हेर्ने हो भने पनि अशान्ति हिंसापूर्ण आन्दोलन भने त होइन नि त, उहाँले पहिल्यैदेखि जनमत सङ्ग्रह भन्दै आउनु भएको थियो, शान्तिपूर्ण आन्दोलनबाटै अगाडि बढ्ने भन्नुभएको थियो, यहाँनिर चाहिँ खेल्ने ठाउँ रह्यो भन्ने छ कि?
मलाई यहाँनिर अब यदि यस्तोतिर मतलब चाहिँ डिस्टर्टेड ढङ्गले मतलब अपव्याख्या हुन्छ भन्ने भए सायद त्यो शब्द अर्को पनि पर्न सक्थ्यो, यसमा कुनै त्यसमा समस्या होइन, म त्यहाँ संलग्न भएको प्रक्रियामा संलग्न भएको हिसाबले। दोस्रो म के भन्न चाहन्छु भने जनमत सङ्ग्रहको त शब्दै उच्चारण भएको छैन, जनमत सङ्ग्रहको त कुरै भएको छैन, त्यहाँ हुनै सक्दैन थियो। किनभने अहिले विपिनजीले भनेको कुरामा म सहमत छु, जनमत सङ्ग्रहका विषयमा यो सरकारले निर्णय गर्नै सक्दैन। यो सरकार त्यो जनमत सङ्ग्रह कुन विषयमा कहाँ गर्ने भन्ने विषयमा एजेन्डा इन्ट्रीमा जानै सक्दैन नि, हाम्रो संविधानले दिन्छ र संविधानले जनमत सङ्ग्रह कुनै विषयमा गराउनु पर्दाखेरि पार्लियामेन्टको 2/3 बहुमत चाहिन्छ भनेर भनेको छ।
संविधानले प्रश्न तोकिदिएको छ के के विषयमा जनमत सङ्ग्रह हुँदैन भनेर। अनि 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 राजनजी, जनअभिमतको कुरा, चुनावको कुरा, निर्वाचित भएर आउने कुरा, जनमतको कदर गर्ने कुरा त यो त हाम्रो संविधानले दिएको सर्वमान्य सर्वस्वीकार्य कुरा होइन र यसलाई राख्नै पर्ने थियो र? अथवा फलाना फलाना कुराहरूमा बाहेक चाहिँ अरू कुरामा जनअभिमतबाट लोकतान्त्रिक विधिबाट हामीले टुङ्गाउनेछौँ भनेर अलिक क्लियर लेखिदिएको
गभर्मेन्टले
होइन, त्यही भनेकै त्यही त हो नि।
भए पनि त यो हुँदैन थियो होला नि त।
भनेकै के हो भने तपाईँ हामीले हाम्रो पर्सपेक्टिभबाट मात्र हेरेर भएन क्या, अर्को पक्षको पर्सपेक्टिभ नि के हेर्नु पऱ्यो भने अबको बाटो के हो भन्ने कुराको क्लियर नभइकन तपाईँले विद्रोहीले कसरी तपाईँसित आएर सहमति गर्छ त? अबको बाटो हामी हिँड्ने बाटो चाहिँ यो हो है, हामीले पुरानो कुराबाट आफूलाई डिपार्चर गऱ्यौँ, हामी त्यहाँबाट हट्यौँ।
होइन, राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र अखण्डताका बाहेक कुराहरूमा चाहिँ जनअभिमतको कुरा हुन्छ, जनमतका कुराहरू होलान्। अब त्यो बेलामा जनमत सङ्ग्रहकै कुरा पनि होला, दुईटै बहुमतले मान्यो भने यो कुरालाई खुलाइदिएकै हुन्थ्यो यसमा।
हो, जनमत सङ्ग्रह गर्ने जनमत सङ्ग्रहकै विषयमा पनि सरकारले, मेरो भनाइ के हो भने सरकारले कोहीसित त्यो गर्दाखेरि त्यसरी सरकारले त्यसमा एजेन्डा बनाउन सक्दैन, हाम्रो संविधानले नै एलाउ गर्दैन, त्यो पार्लियामेन्टको मतलब चाहिँ विषय हो त्यो।
त्यसो भए लेख्दाखेरि भाषामा सरकार चिप्लिया हो त सीके राउतजीले?
जनअभिमत भन्ने भाषामा चिप्लिनु पर्ने कारणै छैन। जनअभिमत तपाईँले अहिले हामीले के जनअभिमतबाट आएको सरकार होइन यो, जनअभिमतबाट बनाएको संविधान होइन। हामीले
होइन राजनजी, यसलाई यसरी बुझ्दाखेरि मलाई यहाँ के लेखिएको छ, जनअभिमतमा आधारित लोकतान्त्रिक विधि। लोकतान्त्रिक विधि त पिपुल्स ओपिनियनको बेस न हुन्छ, अनडेमोक्रेटिक त हुन सक्दैन नि। यो दुईटा शब्दको प्रयोग भयो, जनअभिमत पनि लोकतान्त्रिक नै हो। यो दुईटा जुन प्रयोग भयो नि त्यसले गर्दाखेरि ऊ भएको। सरकारले यसलाई जुन प्रश्न भएको छ संसदमा यहाँ गरेर, किनभने यहाँ प्रश्न कहाँ उब्ज्यो भने तपाईँको अर्को पार्टीले जनमत भने जनमत सङ्ग्रह भन्नु, अर्को पार्टीले त्यो भन्यो, त्यो व्याख्या भएको छ होइन। हिजोका दिनहरूमा यहाँ समस्या कहाँ भने हामी एग्रिमेन्टहरू गर्ने, एउटा दुईवटा कुरो छ यसमा। एउटा एग्रिमेन्टहरू डाक्टर साहब राजनजीले भने जस्तै एग्रिमेन्टहरू गर्ने, पछि फर्किने, एग्रिमेन्ट पहिले अरू पनि गरेका पनि कुराहरू आएकै हुन्, पहिले पनि भएका छन्। तर कुरो के हो भने कि एग्रिमेन्ट गरिसकेपछि त्यो एग्रिमेन्टको व्याख्या गर्ने दुईटै पार्टीलाई अधिकार हुँदो रहेछ। या त त्यसको मेकानिजम बनाउनु पर्थ्यो कि हामी यसको यो गर्छौँ, यसमा 11 बुँदा, यो डेटको ठाउँमा 11 बुँदा बनाइएको छ, त्यो ठाउँमा त्यो लेखा भए पनि हुन्थ्यो, त्यो लेखिएन। अब सरकारको पहिलो दायित्व बन्छ कि डाक्टर सीके राउतसँग बसेर यो व्याख्या यसरी होइन भने सरकारले प्रश्न पार्नुपर्ने कुरो रहेछ, म त्यो बुझ्छु यसलाई चाहिँ।
तर त्यसलाई जतिसुकै व्याख्या गर्यो भने पनि, जतिसुकै तन्क्याउनु भयो भने पनि नेपालको संविधानले विखण्डनकारी उद्देश्यका लागि जनमत सङ्ग्रहको कुरा गरेको होइन।
कहीँ पनि छैन, प्रावधान छैन।
अब त्यो त अतिरञ्जना गर्ने हो, मनोरोगका लागि ठिक छ होइन, कार्यकर्ता भुलाउन पनि ठिक छ, तर नेपालको संविधानले त्यो दिन्छ?
कार्यकर्ता भुलाउनलाई तपाईँलाई यो छुट छ भन्ने सम्मको कुरा भएको हो भने त्यो पनि त बुझ्ने अधिकार त कमसेकम सबैलाई छ नि।
एकदमै छ।
त्यो हुन सक्छ, त्यो पनि एउटा म अघि नै भने त्यो अन्डरस्ट्यान्डिङमा जान सकिन्छ हो।
त्यो त केही दिनका लागि भनेर त्यो समय आउन सक्छ भनेर त सङ्केत भारी छ त पहिल्यै नै।
मतलब चाहिँ कार्यकर्ता यो युटर्न गर्दाखेरि कतिपय नीतिगत रूपमा परिवर्तन गर्दा नेताहरूको यस्तो प्रवृत्ति विगतमा पनि देखेका हौँ। जस्तै खन्ना गार्मेन्टको एउटा भिडियो बाहिर आयो नि, प्रचण्डले तपाईँको चाहिँ शान्ति सम्झौता गरिसकेपछि खन्ना गार्मेन्टमा गएर आफ्नो कार्यकर्ता भेलामा के बोल्नुभयो, उहाँले के भन्नुभयो, त्यति बेला त्यसले सनसनी ल्याएको थियो नि, होइन?
तर फेरि त्यसको तुलना प्रचण्ड यही भित्रको सिस्टमबाट राज्य सत्ता कब्जा गर्नेतिर लाग्नु भएको थियो, उहाँले चाहिँ यहाँ मुद्दा विखण्डनको मुद्दा छ, त्यही भएर कम्पेरिजन चाहिँ नहोला
होइन होइन, म त्यसमा नजानु न, मैले तुलना गर्न खोजेँ होइन। तपाईँले विषय परिवर्तन गर्दाखेरि आफ्ना कार्यकर्तालाई कन्भिन्स गरेर जाने क्रममा केही त्यस्ता ठाउँहरू आउँदा रहेछन् भनेर मात्रै मैले भन्न खोजेको हो।
युटर्न हुने बेलामा। ओके,
त्यो हिजो मतलब चाहिँ हामी मालेबाट, हामी चाहिँ 46 साल पछाडि मालेबाट मतलब एमाले हुँदै आउने क्रममा पनि
मलाई लाग्छ राजनजीलाई अब यसमा धेरै न्याक्नु आवश्यक छैन।
है ठिक छ, होइन कुरा
उहाँले इन्डाइरेक्टली घुमाउरो पाराले यो चिज स्वीकार्नुभयो कि उहाँले केही समयको लागि जनमत सङ्ग्रह बोल्छु, त्यसमा तपाईँहरूले छुट दिनु पर्यो भन्ने कुरा राज्यले स्वीकार्यो।
म यहाँ के को छैन त्यो भन्नु आएन। फेरि यसमा जनमत सङ्ग्रहको शब्द उच्चारण भएको छैन। होइन,
होइन, आफ्नो
र
यो चाहिँ क्लियर
कार्यकर्ताहरूलाई
त्यो तर
होस्, यो चाहिँ क्लियर होस्, तपाईँहरू
बोलाउँछु भन्नुभयो होला।
यसमा एउटा कुरा मात्रै छ निमेशजी, र
जस्ता दिग्गज। हजुर,
मैले कन्भिन्स गर्न, मैले शिक्षित गर्नका लागि र मैले चाहिँ कार्यकर्तालाई कन्भिन्स गर्नका लागि केही समय चाहिन्छ भन्नुभएको छ।
यहाँ म कि
फेरि जे मैले त्यही बुझौँ।
यसमा अर्को नलगाउँ।
होइन, ठिक छ, त्यसलाई त्यही बुझ्ने, तर बुझ्ने अधिकार त आफ्नो छ नि, त्यो बुझ्न पाउनु पनि पर्छ र त्यसलाई ठिक छ, त्यो उहाँहरूको
तर जे भनियो त्यो बुझ्नु पर्यो नि मान्यज्यू।
उहाँले मिडियाको चाहिने भन्दा बढी प्रयोग गरेको हो।
फेस सेभिङको लागि त्यो चिज विपिन सर यहाँ भन्नु होला, म यहाँ अलिकति क्लियर गर्छु, राजनजीलाई नै सहयोग हुन्छ
हेर्नु,
भए त सबैले गर्छ।
कि त्यो केही समयको लागि उहाँले स्पेस खोजेकै हो र उहाँहरूले घुमाउरो पाराले त्यसलाई राजनजीले स्वीकारिसकेपछि अब यस्तो के भन्छ हामी महत्त्वपूर्ण समय अर्को विषयमा लिएर जाँदा राम्रो हुन्छ।
भनेपछि केही समय चाहिँ
केही समय उहाँहरूले जनमत सङ्ग्रह बोल्ने र उहाँहरूले यसको अर्थ इलेक्सन नेक्स्ट इलेक्सन हो भनेर बुझ्ने कुरा भयो।
तपाईँहरूले त्यो टाइम पिरियड चाहिँ कतिसम्म हो अब हेर्ने होइन?
टाइम पिरियडको विषयमा कुरै होइन, टाइम पिरियड त हाम्रो जुन बुँदा नम्बर 6 म यहाँ आउँदैछु हो, त्यो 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 नै मेरो बुझाइमा के हो भने
जस्तो अब उहाँले त काठमाडौँबाट गइसकेपछि जनकपुरमा त्यो खालको प्रदर्शन भयो, अत्यन्तै अत्यन्तै हेर्न
त्यो पनि राजनजीले
त्यो अन्त्य
लायक पनि थिएन
भनिसक्नु भएको छ 2-4 दिन 10 दिन
होइन।
हो। अब
टाइम चाहिन्छ भनेर।
सुन्नुहोस्, म भन्छु, मलाई भन्न दिउँ न यसमा त, मैले भनेको कुरामा त मान्यज्यू यस्तो जवाब दिनु भएन नि।
कति दिन, अब कति दिन
म के भन्छु भने बुँदा नम्बर 6 मा हामीले जे भनेका छौँ, 24 गतेभन्दा अगाडि उहाँहरूले उल्लेख गरेका र बोलिएका कुराहरूमा कानुन लाग्ने छैन, पर्चा पम्पलेट सामग्रीहरू भेटिएको आधारमा स्वतन्त्र मतलब चाहिँ उसको मामलामा, त्यसभन्दा पछाडिका विषयहरूमा कानुनी रूपमा त्यो संवैधानिक र कानुनी दायराभित्र आउँछ, त्यस हुनाले बोल्न पाइँदैन भन्ने कुरा एकदम सम्झौतामा प्रष्ट रूपमा उल्लेख गरिएको छ,
हो, प्रष्ट छ। र अर्को क्लियर के छ भने 11 नम्बर बुँदामा चाहिँ यो सहमति आजैका मितिदेखि लागू हुन्छ हो।
मितिदेखि लागू हुन्छ पनि भनेको छ होइन। अब रह्यो व्यवहारिक हिसाबले उहाँ जनकपुर जानुभयो, मान्छे त पुरानै प्रवृत्ति बोकेर आए, त्यो पुरानै प्रवृत्ति बोकेर आएको कुरामा चाहिँ कारवाही गर्ने कि नगर्ने भनेर एउटा प्रश्न खडा भएको छ अहिले।
हो।
त्यसभन्दा पछाडि त अरू गतिविधि मैले अब 2 दिन भयो मैले सुनेको छैन, देखेको छैन। सम्झौता आजैका मितिदेखि लागू हुन्छ भनेको छ, सम्झौता त्यसभन्दा पछाडि उहाँले बोलेका कुरासित त्यो कानुनी हिसाबले पनि र सम्झौताका हिसाबले पनि उल्लङ्घन हुन्छ भन्ने कुरा यथार्थ हो।
मैले निमेशजीलाई
अब चाहिँ यो खालको शब्द उहाँबाट प्रयोग भयो, उहाँका कार्यकर्ताबाट यो खालको प्रदर्शन भयो भने चाहिँ सरकारले हेरेर बस्दैन होइन त?
मेरो विचारमा बस्दैन, उल्लङ्घन गर्दै जाने उहाँले, त्यसपछि सरकारले छुट हुँदै जाने स्थिति बन्दैन।
अनिलजी
निमेशजी म भन्दै थिएँ, बडा राजनजीको कुरा सुनिसकेपछि मलाई एउटा कुरा याद आयो। मेरो एकजना साथी दिल्लीमा बस्छ, ऊ चाहिँ पान मसला धेरै खान्थ्यो, जर्दा, छातीमा समस्या भयो अनि उसको रोकियो, परिवारले डाक्टरले मिलेर रोकिदियो। 2-4 महिनापछि बाहिरबाट घर आएर तुरुन्तै बेसिनमा गएर कुल्ला गर्दै थियो, मुख सफा गर्दै थियो, अनि श्रीमती त्यहाँ पुगिहालिन् बाथरुममै, तिमी फेरि आज गुटखा खायो भनेर सोधिन्। होइन, यो गुटखा खाएको छैन भनेर भन्यो। नखाएर यस्तो कसरी यस्तो के भन्छ कलर निस्क्यो बेसिनमा भनेर सोद्धाखेरि होइन त्यत्रो खाएको थिएँ, कहिलेकाहीँ त निस्किहाल्छ नि भनेर भन्नुभयो होइन, तिमीले त्यसरी रिसाउनु हुँदैन भनेर बेचारा भन्यो। अब राजनजीले भनेको कुरालाई यसरी बुझेर हामी के गरौँ भने अगाडि बढौँ।
अर्थ अनेक लाउन पाइन्छ नेपालमा, के छ भने कुरा र कुलो जता लगाए नि हुन्छ।
आयो, ठिक छ।
मलाई लाग्छ निमेशजी यो कुरालाई बिट मार्नुभन्दा पहिले यो कुरालाई सिङ्गल आउट गर्नुपर्छ कि जनमत सङ्ग्रह भन्ने कुरा जुन चाहिँ सीके राउतले प्रयोग गरेका छन् त्यो त डिच गरेको हो भनेको, त्यो कुरालाई फ्ल्याग गर्नुपर्छ, त्यसका लागि रिस्पोन्सिबिलिटी लिनुपर्छ। सरकारले भन्नुपर्छ कि यो जनमत सङ्ग्रह भन्ने कुरो हाम्रो आदर्शमा थिएन, हाम्रो मोडस अपरेन्डी होइन, हामीले त्यो रूपमा सोचेको छैन, तिमीले किन डिसइन्फर्म गर्यौ? त अभिमतका कुराहरूलाई अभिमत भनेर गर्नुहोस्, जनमत सङ्ग्रह भन्न पाइयो। तपाईँ बिरालोसम्म तपाईँलाई एलाउ गरेको हो, बाघको कुरा गर्नलाई उस्तै उस्तै हो भनेर त भनेर भएन।
यो चाहिँ तुरुन्तै छुट्याउनु पर्यो उहाँसँग कुरा गरेर।
त त्यो हो। यो कुरामा सरकारले डिसोसिएट जसरी भयो सीके राउतले पनि हुनुपर्छ, होइन भने त्यो चाहिँ अब्जेक्सनेबल हो।
सरकारको निकायले स्वाभाविक रूपमा त्यसमा मतलब चाहिँ जे उठिरहेको छ, सरकारले आफ्नो तर्फको पोजिसन क्लियर गरेको छ। अब उहाँसित मतलब चाहिँ त्यस किसिमको मलाई लाग्छ म्यासेज उहाँकोमा पुगेको हुनुपर्छ।
सम्झौताको पक्ष सीके राउत हुन् नि त, अनि बिराएको उनले हो।
हो हो।
यदि यो 11 बुँदे स्ट्यान्डर्ड हो भने उनीले बिराएको मान्दछु मैले, र उनैले क्लियर गर्नुपर्छ कि यस्तो होइन, मैले त्यो फिर्ता लिन्छु भनेर।
हो, विपिन सरले भनिरहँदा म उहाँ फेरि म एक लाइन राख्छु। मानौँ न अब संजोग पनि हुनसक्छ, तर जिल्ला अदालतले मान्छेलाई जन्मकैद सुनाउँछ एउटा निर्वाचित सांसदलाई, एउटा कोही पनि नभएको साथीलाई सर्वोच्च अदालतले छोड्छ, छोड्ने बित्तिकै राजनजीसँग फोटो आउँछ। यो संजोग पनि हुनसक्छ। हामी अदालतको बारेमा बोल्दैनौँ, म त झन् डेमोक्रेसीको लागि 46 देखि अहिलेसम्म लडेकै व्यक्ति हो।
अब यसलाई आज हामी पनि नबोलौँ, यो अदालतको कुरा हो, अदालतले जसरी टुङ्गाउला
तर के हो भने यो संजोग भए
अनि
टुङ्गाउला।
पनि मान्छेलाई कस्तो लागिरहेछ भने यो त्यो फोटो ठ्याक्कै उहाँ जेलबाट निस्किएको साँझको हो कि 2-4 दिन पहिलेको हो, त्यो पनि यहाँ मान्छेहरूमा एक प्रकारको भ्रम छ र त्यो भ्रम खास गरेर कैलालीको जनतामा त छ नै।
यस्तो तर यसलाई
त्यसैले त्यसलाई पनि सरकारले चिर्नुपर्छ।
विपिनजीलाई म थोरै बोल्न दिन्छु यो विषयमा, कार्यपालिका न्यायपालिका बिचको त्यस्तो खालको
हो,
मलाई लाग्दछ, हेर्नुहोस्, अदालतले गर्ने काम कारबाहीहरू प्रमाणका आधारमा गर्दछ, तथ्यका आधारमा गर्दछ।
कुरा मिलेको हो र?
अब त्यो कुरामा कसैलाई चित्त बुझेको छैन भने उपल्ला तहका अदालतहरू छन्।
आहा, छ, बाटो खुलै छ।
त अब मलाई लाग्दैन कि यो नेपाल सरकारले दिएको सल्लाह अनुसार अदालत सञ्चालन हुन्छ।
होइन, त्यो संयोग पनि हुनसक्छ, म पनि त्यही भन्दैछु होइन।
मान्छेले देख्दा अब यो के भनेदेखि कुखुरा हराउनु र स्याल आउनु सँगसँगै भएको पनि हुन सक्दछ, तर मलाई लाग्दैन यस्तो किसिमको परम्परामा हाम्रा अदालतहरू बाँचेका छन्, त्यस्तो होइन।
होइन, म डिसएग्री गर्छु है यसमा।
तर निश्चित रूपमा राजनीति गर्ने मान्छेले चाहिँ के कुरो विचार गर्नुपर्छ कि अदालती प्रक्रियाहरू जब इमिनेन्ट छन्, जब अदालतको डिसिजन आउँदैछ भने आफ्ना मूल्य मान्यता अघि सारेर अदालत प्रभावित भएको छ या हुन सक्छ भन्ने अवस्था सिर्जना गर्नु हुँदैन।
विजयकान्तजी के भन्नुभयो?
मेरो भनाइ के हो, नेपालको अदालत राजनीतिबाट प्रभावित रहेको छ। यो आजदेखि होइन, म 70 वर्षको इतिहासमा यति यस्ता निर्णयहरू भएका छन्। हिजो पञ्चायतकालमा, लोकतन्त्रकालमा, अहिले पनि यो पनि अदालतको मिलोमतोमा भएको हो, प्रमाणित गर्न सकिन्छ। यो किन प्रमाणित गरिसकिन्छ भने 24 आवर्समा यो एग्रिमेन्ट हुन सक्दैन। This is not possible.
24 आवर्समा भनेको पनि छैन, यो
होइन,
भनेको छैन।
धेरै पहिलादेखिको एक्सर्साइज हो, धेरै
धेरै पहिलादेखिको
यो यसमा म एउटा
पहिलादेखिको गृह कार्य हो
एक्सर्साइज
कुरा यहाँलाई
भनिरहेको छ।
जे भयो भने पनि उहाँ 5 महिनादेखि जेलमा हुनुहुन्छ।
म होइन
जेलबाट बाहिर ल्याउने अधिकार अदालतभन्दा बाहिर कसैलाई छैन। उहाँलाई जेलबाट बाहिर ल्याउने अदालतले आदेश दिएको छैन।
म यसो भन्छु
जेलबाट एकछिन मलाई एकैछिन मेरो कुराहरू भन्न दिउँ।
राजनीति छोटकरीमा जवाब दिनै पर्छ तपाईँले।
अदालतको प्रयोग नेपालको राजनीतिक दलहरूले गर्दै आएका छन्, यो ठोकुवाको साथमा भन्न सकिन्छ। के अरे भने 3.5 वर्षपछि भएको फैसला, बिहान 10 बजे अदालतमा पेश भएको मुद्दा 10:30 बजे अदालतले फैसला गर्छ यो देशमा।
भएको हो र त्यस्तो?
म अदालतका विषयमा अहिले धेरै कुरा भन्न चाहन्न, किनभने नेपालको न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको जे संवैधानिक व्यवस्था छ त्यसमा बारेमा बोल्नु र त्यसका बारेमा हामीले यसरी संवेदनशील विषयलाई असंवेदनशील बनाउँदै लिएर जाने जे प्रक्रिया विगतमा हामीले गर्दै आएका छौँ यस्तो अप्ठ्यारोमा नबनाउँ, किनभने हामीले यो सिस्टमलाई बलियो बनाउनु छ।
ओके, प्रश्न उठिहाल्यो, त्यही भएर तपाईँलाई ठोकाइदिएको मैले।
हामी यो सिस्टम बलियो बनाउने भनेको यसका प्रणालीलाई स्थापित गरेर हो। यसको प्रणालीमाथि हामीले चाहिँ होइन यो पनि भएको छ, यो पनि भएको छ, यस्तो पनि हुँदै आएको छ, यस्तो भइरहन्छ भनेर गइदियौँ भने यो सिस्टम जे बचाउन हामीले यत्रो लडेर ल्याएका छौँ त्यसमाथि नै मलाई भनिसक्न दिनुहोस्।
सिधा अर्थमा यसमा कुनै पनि सेटिङ होइन, यो संयोग मात्रै हो। अनिल राजीले भन्नुभएको छ नि संयोग।
यो गम्भीर विषय छ निवेशजी, होइन यो विषय गम्भीर छ, त्यस हुनाले म अलिकति यसो सैद्धान्तिक पक्षमा पनि कुरा राख्न चाहन्छु। त्यसो भएको हुनाले डेमोक्रेसीका यस्ता फन्डामेन्टल कुराहरूमाथि क्वेसन, हामी यदि डेमोक्रेट हौँ भने फन्डामेन्टल क्वेसनमाथि हामीले मतलब चाहिँ यस हिसाबको जेनरलाइज नगरौँ, मेरो अनुरोध यो छ पहिलो। दोस्रो, यस्तोमा हुनै सक्दैन। सीके राउत पहिलोपटक रिहा भएको हो र सीके राउतलाई पटक पटक अस्ति मतलब चाहिँ अदालतले छोड्ने, फेरि थुन्ने, फेरि छोड्ने, फेरि थुन्ने क्रियाकलाप भए होइन र। अनि त्यही कुरा अहिले हुँदा चाहिँ त्यो चाहिँ मतलब सेटिङमा भयो भनेर भन्ने, त्यो कुरा हिजो हुँदा चाहिँ मतलब सेटिङमा भएको थिएन भनेर भन्न मिल्छ एउटा। दोस्रो कुरा, न्यायपालिका अहिले विपिनजीले भन्नुभएको जस्तो न्यायपालिकाका बारेमा अनावश्यक ढङ्गले हामीले विवादमा तानेर ल्याउने प्रक्रियालाई हामी नगरौँ। यो त्यो न्यायालय हो, न्यायालयले गरेका कुराहरू कतिपय हामीलाई चित्तबुद्धा भएको छ, त्यसो हुँदा त्यति बेला हामी खुसी पनि भएको छौँ, कतिपय हामीलाई चित्त नबुद्धा भएको छ, त्यति बेला हामीलाई रिस उठेको छ, हामीले अभिव्यक्ति दिएका छौँ। त्यो इम्याचुरिटी हामीले पटक पटक विभिन्न, मैले यहाँहरूलाई मात्रै भन्दिनँ, सबैले त्यो देखाएका छौँ विगत 25-30 वर्षमा लोकतान्त्रिक अभ्यासमा। त्यो इम्याचुरिटी फेरि हामी देखाउन खोज्यौँ भने, फेरि विवादमा तान्यौँ भने यस्ता संवेदनशील संस्थामाथि फेरि त्यसप्रतिको विश्वास जहाँ गएर अन्तिममा टुङ्ग्याउनुपर्छ नागरिकले, त्यो धराशायी बनाउने काम नगरौँ भन्ने मेरो अनुरोध।
यो प्रणाली सर्वसम्मत नेपाली जनताले स्वीकार गरेको संविधान होइन, यसलाई पहिले त्यसरी बुझ्नु पर्यो।
संसारको कुन संविधान ए डाक्टर साहब?
मधेसका 52 जना र 300 जना शहीदहरूले यो संविधानलाई स्वीकार गरेका हुन्। मधेसी जनताले यसलाई स्वीकार गरेका छन्। संविधानमा हाम्रो असहमति रहेको छ, हामीमाथि अन्याय भएको छ, त्यसैले यो संविधान परिवर्तन हुनुपर्छ भन्ने माग अहिले पनि रहेको छ।
विपिनजी
त्यसैले यो प्रणालीलाई बलियो गर्नका लागि म सहमत छु डाक्टर साहबसँग, उहाँसँग यो प्रणाली बलियो बनाउने हो भने यो जुन गरियो नि सम्झौता, यसमा ती कुराहरूलाई पनि समावेश गरेर त्यसलाई सम्बोधन गरिदिया भए यो प्रणाली बलियो हुनतिर लाग्छ।
निमेशजी, विजयजी
त्यहाँ तपाईँ हुनुहुन्न
अब
बोलिरहनु भएछ, म एक लाइन थपेँ भने मलाई लाग्छ यो कम्प्लिट हुन्छ।
थियो विजयजी, कसरी गर्नु यो?
विजयजीले जे कुरा भन्नुभयो, एउटा निर्वाचित सांसदलाई जेलमा पठाएर सिङ्गो सिस्टममा काम गरेको, 30 वर्षदेखि सिस्टममा काम गरेको पार्टीहरूलाई के भन्छ असहमत राखेर उनलाई के भन्छ गरुडाको मञ्चबाट धम्काएर होइन, र त्योभन्दा बाहेकका फ्रेममा नरहेको तत्त्वलाई के भन्छ अत्यन्तै ज्वाइँ साहब जस्तो के भन्छ पालेर ल्याएर मलाई लाग्दैन कि यो प्रक्रियाहरू जुन विजयजीले भन्नुभयो त्यो पुरा हुन्छ। त्यो रगतका टाटाहरू अहिले पनि आलै छन्। ती चिजहरूलाई सम्बोधन नगरिकन जुन प्रकारले गरियो र जुन राजनजीले भन्नुभयो न्यायालयको यति धेरै उहाँले व्याख्या गर्नुभयो त्यो एकदम राम्रो हो। तर म पनि विद्यार्थी नेता थिएँ, उहाँ पनि विद्यार्थी नेता हुनुहुन्थ्यो। 51 सालमा उहाँहरूले ढुङ्गा फालेको अदालतमाथि मलाई यादै छ, म यही आँखाले देखेको थिएँ र उहाँले त्यही हातले फाल्नुभएको थियो।
होइन भनिसक्नु भयो त राजजीले, विगतमा गल्तीहरू भए अब त्यो गल्ती नदोहोऱ्याउँ भनेर भनिसक्नु भएको छ।
त्यसैले ती चिजहरूलाई पनि ध्यानमा राखौँ।
अनिलजी, यहाँनिर मैले अर्को प्रश्न थप्न मन लाग्यो, तपाईँको कुरा लगभग आइसकेको छ यो विषयमा होइन, यो कतिपयले संयोग आफैले पनि संयोग हो कि पनि भन्नुभएको छ, धेरै विवाद नगरौँ यो विषयमा।
ठिक छ, हो, ठिक छ, ठिक छ, हो, ठिक छ, हो हो।
तर एउटा कुरा उहाँले जुन भन्नुभयो नि, हामीले अदालती प्रक्रियालाई यति असंवेदनशील, यदि तपाईँको अनुहार हेरेर डिसिजन गर्ने हो भने त हामीलाई संविधान पनि चाहिएन, प्रक्रिया पनि चाहिएन। अदालतले त के छ भने हामीले बुझ्नुपर्छ, भिक्टिमहरू छन् त्यहाँनिर, पीडित पक्षहरू पनि छ, मेरो अधिकारको कुरा मात्र होइन, कसैले कर्तव्य पनि निर्वाह गर्नुपर्छ। अब यसलाई हामीले ठुलो राजनीतिक इस्युसँग जोड्ने भन्दा पनि एउटा अदना न्यायाधीशले चारवटा प्रमाणका आधारमा गर्ने न्यायिक प्रक्रियालाई यति ठुलो चुनौती दिनुभयो भने यो देशमा कहिले पनि हुँदैन। तपाईँ अमेरिकाको संविधान के सर्वस्वीकार्य छ? छैन। हेर्नुहोस्, एउटा 28 वर्षको ठिटीले औँलामा चाहिँ घुमाएर चाहिँ चुनौती दिइरहेको छ अहिले। यदि तपाईँ प्रोसिडिङ्स हेरिराख्नु भएको छ कङ्ग्रेसको भने के हो भने चुनौतीहरू, त्यसैले त डेमोक्रेसी हो कि तपाईँ संविधानलाई पनि विरोध गर्न पाउनुहुन्छ, के गर्न पाउनुहुन्न भने फौजदारी काम कारवाही चाहिँ गर्न पाइँदैन।
होइन विपिन सर, यो चिज यहाँले भनेको अमेरिकाको कुरा फरक हो। फेरि यसमा म जोडिन्छु विजयजीभन्दा पनि। त्यहाँको कुरा के हो भने एउटा स्थापित संविधानको बारेमा अहिलेको 28 वर्षको ठिटीले बोल्यो। यो संविधान त नबन्दै, यो संविधान बन्नुभन्दा पहिले जुन अन्तरिम संविधान थियो त्यो संविधानको चिजहरूलाई के भन्छ नस्तनामुद गरेर यो संविधान ल्याउँदाखेरि एकातिर प्रारम्भिक मस्यौदादेखि नै मान्छे मर्ने क्रम सुरु भयो, लाखौँ मान्छे सडकमा थिए, संसारमा कहीँ पनि नभएको 6-7 महिनाको म्याराथन शान्तिपूर्ण मुभमेन्ट थियो, त्यो बिचमा त्यो भएको।
हस्, अब तपाईँहरूको एकछिन एकछिन अनिल सर,
यो विषयमा
त्यसैले यो
मैले
मैले अलिकति बोल्नु
पहिलेदेखि
एकछिन यसलाई मैले एकछिनमा
पर्यो नि,
विवादित विषय।
रोक्छु। तपाईँहरूको संविधान संशोधनको माग छँदैछ, त्यो माग त
संशोधन होइन, संविधान बल जबरजस्ती हठात बनेकोले संशोधनमा गयो।
यो सरकारले गरेको कन्फ्लिक्ट म्यानेजमेन्ट देशमा रहेको एउटा के अरे भने एउटा ग्रुपले जसले यो राज्यसँग अलग्गै राज्य माग्छौँ, यो गरेको प्रयत्नलाई म गलत भन्दिनँ, यो धेरै राम्रो प्रयत्न छ, यसलाई म धेरै राम्रो यसलाई एक्नोलेज गर्छु।
एकदम राम्रो जरुरी थियो, तर
म एउटा राजनीति शास्त्रको विद्यार्थीको रूपमा मैले यसलाई धेरै राम्रो प्रयत्न गरेको छु, हुँदैन।
अपव्याख्या हुनु भएन, धोका हुनु भएन भने मात्रै हो अहिले कुरा।
तर मेरो भनाइ यति हो कि हामी कन्फ्लिक्ट म्यानेजमेन्ट यस्तो म्यानेजमेन्टहरू त लगातार हामी 15-16 वर्षदेखि गर्दै आएका छौँ। यो गर्ने क्रममा हामी मधेसीसँग गरेका छौँ, जनजातिसँग गरेका छौँ, दलितसँग गरेका छौँ, थारूसँग गरेका छौँ, मुस्लिमसँग गरेका छौँ। प्रश्न के आउँछ भने ती कन्फ्लिक्ट म्यानेजमेन्टहरूलाई गर्दै गर्दै संविधानको एउटा स्वरूपमा ल्याउने भने हामी वचनबद्धता त्यो समुदायहरूसँग पनि गर्दै आएका छौँ। त्यो गर्ने क्रममा हामी के देख्छौँ भने जहिले पनि सम्झौताहरू गर्ने, तर पछि त्यसको कार्यान्वयनमा आएर चाहिँ हामी चाहिँ पछाडि पर्ने।
यो अर्को पाटो भयो।
अनि त्यो होइन, त्यसपछि त्यो होइन, म यहीसँग भन्छु, यही भनौँ न, यही एग्रिमेन्टलाई
मैले सीके राउतसँगको सहमतिको कुरा गरेको छु, अरू राजनीतिक सहमतिको एजेन्डा त छँदैछ
यसमा अलिकति मैले
यदि सरकारले
सर, मैले यसलाई रोक्छु, होइन यो
नबोली नहुने भयो।
यो एग्रिमेन्टले भोलि सरकारले मान्दैन भने के गर्ने होला भन्ने आउँछ प्रश्न।
विषयलाई मैले रोक्छु। हो,
8-10 वर्ष अगाडिदेखिका एजेन्डाहरूलाई कन्टिन्यू मतलब चाहिँ अहिले यहाँ लिएर आएर अब यो सम्झौतासित जोड्नुभयो भने समस्या हुन्छ।
होइन म राजनजी, होइन राजनजी, मैले होइन, सम्माननीय प्रधानमन्त्रीजीले त्यो प्रोग्राममा बोल्दाखेरि एउटासँग सम्झौता गर्दाखेरि उहाँले लगातार मधेसका राजनीतिक दलहरूलाई, आन्दोलनकारीहरूलाई जुन किसिमले मजाक उडाउनु भयो, त्यो हेर्दाखेरि कन्फ्लिक्टको एउटा पाटोलाई समाधान गर्दै
हामीले होइन यसमा विजयजी
होइन, उहाँले च्यालेन्ज गर्नुभयो नि, उहाँले च्यालेन्ज
अर्कोतिर जोरी खेल्न भन्नुभयो,
अब
गर्नुभयो,
त्यो चाहिँ हो।
फेरि थपिनुभयो, तपाईँ थपिनुभयो,
उहाँले राजपालाई च्यालेन्ज गर्नुभयो त्यहीँ मञ्चबाट।
होइन, प्रधानमन्त्रीले
अब म सीके राउतलाई
त्यसमा नजानु न,
बोलेको अभिव्यक्ति त
ल्याएँ, राजपालाई
मैले अलिकति बोल्नु पर्यो,
जोडित जोडिया छ।
देख्लास् भन्ने कुरा उहाँले त्यहाँ मात्र होइन, उहाँ
मैले बोल्नु पर्यो।
होइन, फेरि त्यसले गर्दा समस्या भयो, त्यसले गर्दा समस्या भयो।
गरुडामा गएर त्यहाँ गरुडामा केही हुन सक्थ्यो, तर के भयो भने
सुन्नुहोस् न,
मेरो भनाइ त्यो।
ठिक छ अनिलजी, तपाईँलाई त्यसो भयो भने यहाँनिर
म अनिल झा त्यहाँ संयमित भयौँ।
यी सबै विषयहरूको निदानको रूपमा हामीले संविधान बनायौँ। बनाउँदा हामी कति पर्सेन्ट के थियौँ के भयौँ त्यो हामी सबैलाई जगजाहेर छ। यो विवादलाई त्यता नतन्काउँ भन्ने खोजे हो मैले तपाईँलाई, त्यता नजाउँ अब हामी, किनभने हामीले एउटा ठाउँबाट त्यही संविधानको प्रक्रिया अनुसारका निर्वाचन सम्पन्न भए, त्यसमा हामी सहभागी भयौँ, त्यसका सरकारमा सहभागी भएका छौँ, त्यसको सञ्चालनमा गएका छौँ। भलै हाम्रा केही भनाइहरू रहेका छन्, संविधान संशोधन हुनुपर्छ, हाम्रा मागहरूमा हामी यथावत छौँ भन्ने कुरा पनि रहिरहेको छ। त्यो समयक्रममा समाधानमा हामी जाउँला, त्यो एउटा कोर्स हो। अहिले अर्को एउटा विषयमा हामी छलफल गरेर यो ठाउँमा आइरहेका छौँ भने त्यसमा फेरि त्यसलाई जोडेर यस्तो भयो भन्ने हिसाबले हामी नजाउँ।
अनिल सर, अर्को कुरा म जान्न चाहन्छु, जस्तो यो सीके राउतको सहमति छ, देखालो यो खालको आइरहेछ, तर अपव्याख्याहरू फरक फरक व्याख्याहरू भइरहेछ। उहाँको यो सहमति साँच्चीकै जे देखिएको छ भित्रको उद्देश्य पनि त्यही नै हो कि यसको कि भित्री पाटाहरू पनि फरक छन्, के लाग्छ
मेरो सीके राउतसँग व्यक्तिगत रूपमा र मेरो पार्टीको पनि उहाँको सङ्गठन यदि छ भने त्यससँग कुनै त्यस्तो संवाद हुने गरेको पनि छैन। खास हामीलाई त्यसको केही यो छैन, तर बाहिरबाट हेर्दा उहाँको यो विषयवस्तुलाई हामीले अन्दाज मात्रै गर्ने हो भने मलाई लाग्दैन उहाँले जुन कुरा विगतमा बोलिरहनु भएको थियो त्यो कुरालाई छोडेर मधेसको राजनीतिमा सर्भाइभ गर्न उहाँले गाह्रो छ।
तपाईँको बुझाइ विश्लेषण बाहिर बसेर हेर्दा? तर छोड्न त छोड्नु भयो नि।
त्यो मलाई थाहा छैन, त्यो समयक्रमले देखाउँछ।
राजन सर, केही विश्लेषकहरूले केसम्म आरोप लगाउनु भयो भने यो सम्झौताको ड्राफ्ट नै बाहिरबाट आएको हो।
यो सम्झौताको सुरुवाती उहाँहरूले हामीलाई, उहाँको बाहिर रहनुभएको साथीहरूको नामै लिइदिन्छु म, चन्दन सिंह भन्ने उहाँको कार्यवाहक संयोजक भएर काम गरिरहनु भएको रहेछ।
त्यसपछि तपाईँको चाहिँ अर्को उहाँको दाई जो चाहिँ नास्टको अहिले यो च्याउ विशेषज्ञको रूपमा काम गरिरहनु भएको, उहाँहरू दुईजनाले, त्यो पनि हाम्रो एकजना अहिले गोरखापत्रको सल्लाहकार सम्पादक हुनुहुन्छ गोपाल खनाललाई चिन्नुभएको रहेछ उहाँहरूले, र चन्दन सिंहको चाहिँ चिनजान भएको हुनाले गोपाल खनाल कहाँ कुरा लिएर आउनुभयो।
खनाल,
लिएर आइसकेपछि हामीसित कुरा भयो। हामीले के भन्यौँ भने उहाँहरू पहिलो शर्त यो छोड्न तयार हो कि होइन, विखण्डनको राजनीति छोड्न तयार हो कि होइन, सार्वभौम सत्तालाई स्वीकार्ने हो कि होइन, राष्ट्रिय एकतालाई मान्ने हो कि होइन, भौगोलिक अखण्डतालाई मान्ने हो कि होइन, मान्ने, यो कुरामा मान्ने भनिसकेपछि त्यसो भए कुराकानी अगाडि बढाउन सकिन्छ। पहिलो शर्त नै यही हो। त्यो शर्तबाट सुरु भएर छलफल अगाडि बढ्यो।
त्यसरी तपाईँहरूले ड्राफ्ट तयार गर्दै गर्दै लग्नुभयो, यो बाहिरबाट कतैबाट आएको ड्राफ्ट चाहिँ होइन।
त्यसपछि ड्राफ्ट तयार भयो। त्यसपछि प्रधानमन्त्री कहाँ यो खबर पुगिसकेपछि प्रधानमन्त्रीले टिम बनाइदिनु भयो। विष्णु पौडेल, विष्णु रिमाल, म, हामी तिनजनाको मतलब चाहिँ टिम बन्यो र त्यो टिम र उहाँहरू र हामी बस्यौँ। त्यो बस्ने क्रममा ड्राफ्ट तयार भयो र त्यो ड्राफ्टको फाइनल रूप उहाँ मतलब चाहिँ छुटेपछि बैठकबाट भयो। ल तपाईँहरूलाई मैले प्रक्रियाको
ओके, यो प्रश्न मैले अर्को किन पनि गरेँ भने, किन जोड्न मन लागेको छ भने सीके राउतसँग यस अगाडि पनि युरोपियन युनियनका मान्छेहरूले चितवन लगायतका विभिन्न ठाउँमा भेटघाट गर्ने र विभिन्न आपत्तिहरू प्रकट पनि भएको सरकारको तर्फबाट सुशील कोइराला प्रधानमन्त्री हुने ताका यो खालका दृष्टान्त पनि देखिन्थे। अर्को कुरा चाहिँ सीके राउतले मधेसलाई 2017मा, सन् 2017मा UNPO भन्ने एउटा अन्तर्राष्ट्रिय संस्था छ, त्यसमा दर्ता गराएका छन् र यो प्रतिनिधिविहीन राष्ट्र र जनताको सङ्गठनका रूपमा सक्रिय अन्तर्राष्ट्रिय संस्थाका रूपमा चिनिन्छ। यसलाई आदिवासी अल्पसङ्ख्यक मान्यता नपाएका राज्य र अरू देशको कब्जामा परेका क्षेत्रहरूका लागि सङ्गठित हुनेहरू यो संस्थाका सदस्य हुन पाउँछन् भन्ने त्यहाँ व्यवस्था छ। राउत गठबन्धनले तयार पारेको झन्डा र मधेसको नक्सा त्यहाँ समावेश गरिएको छ, बडो फोकस गरेर। अब उनको यो दर्ता फिर्ता हुन्छ कि यतातिर सरकारले ध्यान दिँदैन कि दिनुपर्छ?
होइन, जब त्यो सङ्गठनले आफ्ना ती सबै गतिविधि फिर्ता गरेर संवैधानिक प्रक्रियाबाट अगाडि जान्छु भन्छ भने हिजोको उनको मान्यताका आधारमा दर्ता थियो भने त्यो दर्ता त स्वतः फिर्ता हुनु पर्यो नि। उहाँले मान्यतै परिवर्तन भयो, उहाँको आफ्नो उद्देश्य फरक हुने भयो। मान्यता उद्देश्य फरक अवस्थामा रहेको कुरा फरक अर्को अवस्थामा आएपछि त्यो स्वतः खारेज या स्वतः के छ त्यसको प्रक्रिया त्यसअनुसार हुनु पर्यो।
त्यो कहिलेसम्म अब
राजनजीसँग बुझ्न मन लाग्यो, तपाईँको इजाजत छ भने, यो कति दिन पहिलेदेखि त्यो एक्सचेन्ज भइरहेको थियो भन्न मिल्छ यहाँ, र कति दिन पहिले त्यो कन्क्लुड भएको थियो?
दिन मैले तपाईँलाई ठ्याक्कै भन्न सक्दिनँ, एक महिनादेखि 1.5 महिनाको बिचमा मतलब चाहिँ यो हामी छलफलको छ, मलाई ठ्याक्कै दिन सम्झना छैन अहिले।
भनेको करिब करिब एक महिना बिचमा।
पहिला अगाडि अब म अर्को पनि भन्छु तपाईँलाई, उहाँहरूले अलिकति एप्रोच सोमप्रसाद पाण्डेको वार्ता समिति बनेको बेलामा पनि अलिकति गर्नुभएको थियो रहेछ। त्यो बेलामा गर्दाखेरि अब त्यस किसिमको उहाँहरू पनि त्यो ठाउँमा नपुग्या हुनसक्छ, यतापट्टिको पनि मतलब चाहिँ फरक के भए हुनसक्छ। कुराकानीको सुरुवाती चाहिँ त्यति बेला पनि अलिकति भएको रहेछ।
होइन, पाण्डेजीले उनीसँग कुरा गर्न सकिँदैन भन्नुभएको थियो, सोमप्रसादजीले यो ग्रुपसँग कुरा गर्न हामी सक्दैनौँ।
हजुर, बाहिर उहाँले त्यसो भन्नुभएको थियो, किनभने उहाँहरूले नछोडिकन त हामीले पनि सक्दैनौँ भन्यौँ नि। हामीले उहाँहरूले सन्देश पठाइरहँदा हाम्रो पहिलो शर्त नै त्यही थियो कि उहाँहरूले यो विखण्डनको राजनीति छोडेको पहिलो हुनुपर्छ भन्ने कुरामा सहमति भएपछि मात्रै कुराकानी सुरु भयो।
अन्त्यमा राजनजीले एउटा चिज बताइदिए जाए, विषयबाट अर्कोमा फड्को मार्न हुन्थ्यो। त्यो हस्ताक्षर सीके राउतको र यहाँहरूको 2-4 दिन पहिले नै भएको हो कि ठ्याक्कै त्यही दिन भएको?
होइन, त्यही दिन त्यो म तपाईँलाई राष्ट्रिय सभागृहमा जुन सम्झौता भयो त्यहीँ नै भएको हो, भेटघाट अगाडि भएको, अघिल्लो दिन भएको हो।
यो पनि कुरा क्लियर होस्, बाहिर आएको छ, अघिल्लो दिन बालुवाटारमा भयो भन्ने आएको छ। बेबी सर, अर्को कुरा के उठेको छ भने भाषा शब्दका कुराहरूमा नेकपाकै नेताहरूले पनि आपत्ति जनाउनु भएको छ कि यो फरक देशसँग गरिएको जस्तो सम्झौता भयो, त्यो भाषा त्यो खालको प्रयोग भयो भनेर नामै लिँदा भीमरावजीहरूले आपत्ति जनाइरहनु भएको छ। तपाईँले फेरि खासै फरक होइन भन्दै हुनुहुन्छ, के हो कुरा?
अब यसो उहाँहरू अलि बढी संवेदनशील भएको देखिन्छ। अब हेर्नुहोस्, शब्दहरू आफैमा त्यो के निर्जीव हुन्छन् होइन, अर्थ तपाईँले कसरी दिनुहुन्छ भन्ने कुराले त्यसलाई चाहिँ एउटा व्याख्या गर्ने हो। मैले हेर्दाखेरि के देखिन्छ भने एउटा इतर समूह जो चाहिँ मूल प्रवाहमा आउन चाहन्छ उसका लागि तपाईँले उचित आदर्श र उचित एउटा पृष्ठभूमि दिनु भएन भने उसले आउँदैन। हिजो संविधान बनाउँदा त्यो सशस्त्र आन्दोलनको कुरालाई माओवादीले कति रडाको गरेको थियो कि थिएन? अब तपाईँ त्यो हेर्नुभयो भने यो सीके राउतको कन्टेक्समा यति शब्दहरू आउनु धेरै नराम्रो भनेर मैले भन्दिनँ त्यसलाई, त्यो ठिकै छ। त यो मेरो खास के हो भने हिजो चाहिँ जुन 12 बुँदे भएको थियो नेपालमा हो, त्यसको एउटा विस्मयकारी स्वरूप जुन देखिएको थियो त्यसले गर्दा मान्छे आतङ्कित छन्। आखिर नेपालमा त्यो चाहिँ एउटा ठुलो विस्मय छ नि देशमा हो, त्यस कारणले गर्दाखेरि हो तपाईँ जस्तै 12 बुँदे बाहिर गएर भयो, अरूको निगरानीमा भयो, अरूको सुरक्षा संयन्त्रले चाहिँ तपाईँ त्यसका बारेमा नेगोसिएसन गर्यो र हाम्रा नेसनल इन्स्टिट्युसनहरूका बारेमा विदेशी समेत बसेर निर्णय लिए।
अझै खुलाइदिनुहोस् त्यसलाई। हो, त्यही भएर मैले राजनजीलाई यो प्रश्न उठाइदिएको।
त्यहाँ निश्चित रूपमा जुन किसिमको एउटा विस्मय देशले भोग्यो, त्यस हुनाले यसमा चिन्ता गर्नु त स्वाभाविक हो। मैले भने नि चनाखो हुनुपर्छ, तर राज्य भनेको बधुवा त होइन कसैको। उसले आफ्नो
विपिन सर, जनमत सङ्ग्रह पनि त खराब चिज होइन नि,
कुरा नमानेको कुरामा मात्रै त।
नेपाल राज्यको सार्वभौम सत्ता, यसको चाहिँ अखण्डताका बारेमा हुँदैन। इभन यो संविधानलाई पनि जनमत सङ्ग्रहमा लगिएन कि जनप्रतिनिधिहरूले चाहिँ आफ्नो सङ्ख्याका आधारमा यसलाई लागू गरे, होइन? त अरू कुरो गर्न त पाइन्छ नि, त पाइने कुरालाई तपाईँले एउटा हदसम्म भाषाहरूमा कम्प्रोमाइज गर्यो भन्दा चनाखो हुनुपर्छ, त्यसलाई असंवेदनशील भन्न भएन।
होइन? त्यो म भनिनँ, जनमत सङ्ग्रह त्यति अपवित्र शब्द पनि होइन, त्यो ठिकै शब्द हो नि।
तर होइन होइन, तर यतो जतिसुकै पवित्र हेर्नुहोस्, ठटाको कुरा पनि होइन।
भएकै हो, हामीले स्वीकार गरेकै हो।
म भन्छु तपाईँ अमेरिकीहरूले जनमतसङ्ग्रह भन्ने कुरो नबुझेको हो, त्यत्रो सिभिल वार किन भयो? चारवटा चाहिँ स्टेटहरू छुटेर जान्छु भन्दा मान्छे रगतको खोलो बग्यो, देशले एक्सेप्ट गर्यो, रगतको खोलो बगोस्, देशको विकल्प चाहिँ जनमतसङ्ग्रहबाट खोजिने छैन भनेर। त इस्यु त्यो हो नि त। हामी डेमोक्रेट हो भने डेमोक्रेसीको पनि त एउटा लिमिट हुन्छ, त्यसमा बुझ्नु पर्यो। हामीले देशको यथार्थलाई मान्दछौँ, यसको राजनैतिक स्वरूपलाई मान्दछौँ, यसको समग्र पावरलाई मान्दछौँ, विकल्प त्यसभित्र खोज्ने हो।
हस् राजनजी, म छोटकरीमा तिन चारवटा प्रश्न तपाईँसँग जान्न चाहन्छु। पार्टीभित्रैका केही नेताहरूको असन्तुष्टि, प्रतिपक्षी दलको पनि असन्तुष्टि बाहिर आएको छ, उहाँहरूको जवाफ के हुन्छ? कामबाटै होला अब जवाफ सायद शब्दबाट भन्दा।
यसमा पहिलो म के भन्छु भने सुरुमा सबैले यसको सकारात्मक प्रतिक्रिया दिनु। पार्टीभित्रको सन्दर्भमा मैले पनि अलिकति नबुझिया विषय के छ भने विखण्डनकारी तत्त्वहरू जुन ढङ्गले म त चाहिँ एउटा मूलधारमा आउँछु र मूलधारको राजनीतिमा समाहित भएर अगाडि जान्छु, संविधान मानेर त्यो अनुसारको बाटोमा जान्छु भनिरहँदा यसमा आपत्ति जनाउनु नपर्ने हो। तर मैले पनि अलि बुझिरहेको छैन, यो नबुझिकन अहिले यहाँ म अहिले तपाईँका अगाडि भन्न सक्दिनँ।
अर्को प्रश्न चाहिँ सीके राउतलाई नेकपामै प्रवेश गराइँदैछ, राष्ट्रिय सभामा पनि ल्याइँदैछ भन्ने खालका समाचार पनि बाहिर आए, यसको कुरा के हो?
यस्ता मनगढन्ते कुरा गरेर न्युज पेपरमा त्यो पनि ब्रोडसिटमा न्युज आउनु नै म चाहिँ वास्तवमा हामी कति कुन अवस्थामा छौँ भन्ने लाग्छ क्या मलाई। अब यो जब जुन कुरा भएकै छैन, प्रसङ्गै छैन, कुराकानी नै भएको, एकातिर हामी अर्को कुरा गरिरहेका छौँ, उनी चाहिँ जनमत सङ्ग्रह भन्दै आफ्नै एजेन्डामा छन् पनि भनेर म त चाहिँ व्याख्या गरिरहने, अर्कोतिर फेरि एमाले के अरे नेकपाभित्र आएर सांसद पनि हुँदैछन् भन्ने यति कन्ट्राडिक्टरी कुरा बजारको यसको विषयमा चर्चा गर्नु त्यति उपयुक्त हुँदैन होला यो फोरममा जस्तो लाग्छ।
ओके, हस् अनिलजी, अब अलिकन म तराई मधेसको राजनीतिसँग पनि जोडिन चाहन्छु। ठिक छ, सहमति भइसकेको छ, अब अर्को भर्सन सीके राउतको के आउँछ हेर्दै जाउँ। तर उनी साँच्चीकै खुला राजनीतिमै आए भने, अब प्रतिस्पर्धाको राजनीतिबाटै अगाडि बढे सहमति बमोजिम नै भने तराई मधेसको राजनीति कस्तो होला? जस्तो राजपा सङ्घीय फोरमहरूलाई अब अप्ठ्यारो पर्छ भन्ने खालका विश्लेषण पनि सुन्न थाले छन्, त्यस्तो हो र?
एक तिहाई मत मधेसी समुदायको मात्रै जनसङ्ख्याको आधारमा अहिलेको सबै मत मधेसीले मात्रै दिएको हो राजपा फोरमलाई भने मान्ने हो भने पनि एक तिहाई मधेसी समुदायको मत मात्रै हामीले आकर्षित गर्न सकेका छौँ। दुई तिहाई मत अहिले पनि कम्युनिस्ट पार्टीले वा कङ्ग्रेसले वा अरू पार्टीहरू पनि थिए त्यत्रो चुनावमा, उहाँहरूले नै प्राप्त गरेको छ। त्यो दुई तिहाई मधेसी समुदायको दुई तिहाई वा त्योभन्दा पनि बढी मत जुन अरूसँग छ त्यो मतलाई सीके राउतले मात्रै होइन, तपाईँले पनि आकर्षित गरेर एउटा पार्टी बनाउनु भयो भने हामी त्यसको स्वागत नै गर्छौँ। जो हाम्रो छँदै छैन, जो एलानी प्रति जस्तो छ, जो अरूले उब्जाएर खाइरहेछ, त्यो एउटा छिमेकीले तुलनात्मक रूपमा के भन्छ आफै जस्तो आफू जस्तै देखिने व्यक्तिले त्यसको लिड गर्न सक्यो भने त्यसभन्दा राम्रो सौभाग्यपूर्ण कुरा केही पनि हुँदैन। त्यसर्थ त्यसमा हामी
तर बाहिर सुन्दाखेरि कसरी सुनिन थाल्यो, विश्लेषण आउन थाल्यो भने राजपा र सङ्घीय समाजवादी फोरमहरू चाहिँ सीके राउतको खुला प्रतिस्पर्धामा अवतरण भएसँगै चाहिँ अतालिन थाले र उनीहरू पार्टी एकीकरणको गतिमा लागे भन्ने छ।
मलाई लाग्दैन त्यस्तो, त्यो कुरा सरासर गलत हो। किनभने जब एक समयको कुरा हो, अहिले हामीसँगै हुनुहुन्छ कतिपय साथीहरू, 2051 सालको निर्वाचन पछाडि गजेन्द्र बाबुका विरुद्ध हृदय त्रिपाठी, रामेश्वर यादव र राजेन्द्र महतो, सरिता गिरीहरूलाई लिएर कम्युनिस्ट पार्टीले त्यस बेलाको एमाले विभिन्न प्रकारले फन्डिङ समेत गरेर गराएर त्यो 54 सालको निर्वाचनमा अलगै पार्टी लालटेन छाप लिएर चुनावैमा उठाएर हेऱ्यो। तर के हो भने 2-4-6 महिना नबित्दै फेरि उहाँहरू गजेन्द्र बाबुसँग आएर बस्नुभयो र त्यसमध्येका धेरै साथीहरू धेरै समयसम्म मधेस राजनीतिमै रहनुभयो।
एमाले त छैन, अब यति धेरै गाली किन गर्नु पर्यो यहाँ?
त्यो होइन, गाली गरे होइन, त्यसैले त्यो सत्य कथा हो। त्यसैले के हो भने कसैलाई तपाईँको कट्टु दिएर तपाईँ पहलवान हुनुहुन्छ जानुस् भिड्नुहोस् भनेर त्यो पहलवान भिड्दैन।
ओके अनिलजी, अर्को कुरा चाहिँ राजपा र
त्यसैले त्यो चिजलाई त्यसमा राजपालाई दूर दूर टाढा टाढासम्म कुनै सरोकार छैन, एकदम राम्रो भएको छ। कमसेकम सीके राउत के हो भन्ने सत्य तथ्य मधेसका टिनेज युथहरू र विदेशमा मलेसिया, कतार, दुनियाँमा रहेका रेमिटेन्स पठाइरहने मधेसी समुदायलाई त्यो कुरा थाहा भएको छ कि फेरि पनि त्यही एकीकृत नेपालभित्र समृद्ध मधेस र अधिकार सम्पन्न मधेसी समुदायको लागि काम गर्ने अनिल झा जस्ता बबुराहरू नै ठिक ठाउँमा छन् भन्ने कुरा फेरि पनि एकपटक प्रमाणित गरिदिनु भएकोमा राजनजी लगायत हाम्रो प्रधानमन्त्रीलाई धन्यवादै दिन चाहन्छु।
अब मलाई बताइदिनुहोस् न, राजपा र सङ्घीय समाजवादी फोरमको एकताको कुरा आइरहेको छ, कसरी अगाडि बढ्दैछ?
पुस महिनाकै डेटमा लेखिएको पत्र एक थान प्राप्त भएको छ, चैत महिनामा, फागुन महिनामा होइन, लास्ट लास्ट भइसक्यो।
ओके,
अब त्यत्रो 2-2.5 महिनाको अन्तरमा प्राप्त भएको पत्र कति सिरियस होला भन्ने कुरा यतिकै बुझिन्छ।
हुलाकबाट पठा होला नि त।
मेरो व्यक्तिगत रूपमा उपेनजीसँग यस बिचमा एकपटक भेट हुँदा उहाँले यो नहुने चिज हो, तर पनि अब धेरैलाई लेखिया छ, त्यही क्रममा राजपा भन्ने पनि एउटा पार्टी छ, त्यसलाई पनि लेखिएको होला भन्ने कुरा गर्नुभएको थियो।
ए
त्यो पत्र पनि अरू कसैले लेख्नु भएको छ। त्यसैले मलाई लाग्छ त्यसमा फोरम संवेदनशील छैन र संवेदनशील भएको भए उहिले हामी 6 पार्टी एकीकरण गरिरहँदा 7 पार्टी एकीकरण गरौँ भने पनि उहाँकोमा कुरा गएको हो।
तर अनिल सर अर्को कुरा चाहिँ
त्योभन्दा पहिले पनि 3 पार्टी हामी बाहेकका पार्टीहरू फोरम, तमलोपा र सद्भावना राजेनजीले नेतृत्व गरेको यो 3टा पार्टीको एकीकरणको कुरा पनि धेरै भएको। विजयजी त्यसको मलाई लाग्छ एउटा पात्र पनि हुनुहुन्छ कहीँ न कहीँ, प्रत्यक्ष अप्रत्यक्ष नेगोसिएसनमा रहनुभएको व्यक्ति हो।
होइन, अब यहाँनिर थोरै म अर्को पनि बुझ्न चाहन्छु। तपाईँहरू जस्तो फोरमले चिठी
त्यसैले पत्र आयो, पत्रको जवाफ पनि उहाँले जुन भाषामा दिनुभएको छ त्यही भाषामा जवाफ जान्छ होला पनि।
पत्र आए जसरी चाहिँ तपाईँहरूले पनि चिन्ता व्यक्त गर्नुभयो भने अस्ति मलेठमा गएर पनि फेरि एकीकरण नै गर्नुपर्छ है भनेर तपाईँको अध्यक्ष मण्डलका सदस्यहरूले नै एक मतमै त्यो खालको आवाज पनि त बाहिर निकाल्नु भएको थियो नि, होइन र?
होइन, ठिक छ नि, हामी एकीकरणबाट हामी एकीकरण गरेर आएका होइन, सकेसम्म फोर्सहरू एक ठाउँमा आउन् भनेर बसिरहेकै पार्टीहरू हो।
भनेको त्यो रुचि त छ, चाहना त छ।
त्यसैले त्यसबाट राजपा पछाडि हट्ने वा कसैले पत्र पठाउँछ भने त्यसले भूकम्प गएको जस्तो बुझ्ने कुरा हुँदैन। राजपा सदैव यो देशका समावेशी शक्तिहरू, यो देशमा इतर प्रकारले राजनीति गर्ने शक्तिहरूको बिचमा जति सक्दो एकीकरण, एकता होइन, राम्रो सम्बन्ध कै पक्षमा थियो, छ र रहिरहनेछ।
हस्, अबको सीके राउतको खुल्ला प्रतिस्पर्धामा अवतरणसँगै प्रतिस्पर्धा कसरी जाला?
सीके राउतजी मधेसको राजनीतिमा स्थान पाउन बहुत कठिन छ उहाँलाई। अहिले यो सम्झौताले उहाँलाई मधेसमा कुनै स्थान दिँदैन। उहाँ त एकैचोटि सुपर सैनिक जोटमा चढ्नु भएको थियो अनि तल झरेर बैलगाडी चढ्नु भएको छ। उहाँलाई राजपा फोरम या हामी जस्ता मतलब मधेसप्रति चिन्तित हुने व्यक्तिहरूले बारम्बार यो नेपाल टुक्रा गर्ने कुरो छोड्नुहोस्, नेपालकै भित्र बसेर नेपाली जनताले अधिकारको लागि लड्नुपर्छ भन्ने भन्दा चाहिँ हामीलाई नै उहाँले आउटकास्ट गर्नुभएको थियो। प्रश्न के आयो भने अहिले अब उहाँले मधेसको बारेमा यसमा केही पनि छैन। यो डकुमेन्ट्समा मधेसले उठाएका मुद्दाहरू, संविधानसँग जोडिएका पहिचानका कुराहरू यसमा केही नभएको हुनाले यो उहाँले बेचेर मधेसी जनतामा जान सक्ने अवस्था म चाहिँ देख्दिनँ है। किनभने उहाँले जुन विषयहरू उठाउनु भएको थियो त्यो विषयमा उहाँलाई धेरैचोटि मैले एकचोटि फेसिलिटेसन पनि गरेको हो, त्यहीँ हामीले लामो कुरा गरेर उहाँलाई के भन्यौँ भने यो सम्भव छैन, यो नगरौँ, यो हामी मान्दैनौँ। म व्यक्तिगत रूपमा यो नेपालको प्रतिको मेरो आफ्नो कमिटमेन्ट के हो भने म यो कुनै पनि व्यक्तिभन्दा म नेपाली कम नेपाली होइन र मलाई यहाँ बसेर पुरै अधिकार छ आफ्नो माग राख्नका लागि। यो सीमाभित्र जुनसुकै अधिकार माग्न पाइन्छ, त्यसलाई चाहिँ कसैले प्रतिबन्ध पनि लाउनु हुँदैन भन्ने चाहिँ त्यो भनिरहँदाखेरि उहाँले त्यो स्वीकार नगर्नुभएको। अहिले सरकारसँग यो सम्झौता गर्नुभयो।
हस्, तपाईँको बुझाइ सीके राउतप्रतिको विश्लेषण चाहिँ क्लियर कट आयो।
तर एउटा म सानो एउटा लास्टको कुरो म भन्न चाहन्छु है, यो के भनियो भने नेपालको सुरक्षाको लागि सबैभन्दा ठुलो खतरा सीके राउतले देखाइयो।
थोरै
तर यो 2-3 सालमा नेपाली सेना, नेपालका प्रहरी र सुरक्षा निकायहरूको यति प्रेजेन्स बढाइएको छ अहिले तराई मधेसमा कि मभन्दा बढी डाक्टर साहबलाई थाहा छ यो कुरो। यो देखाएर जुन किसिमको हौवा क्रिएट गरियो नेपाल राज्यमा र त्यो हौवाको परिणाम 5 महिना जेलमा बस्ने बित्तिकै त्यो थ्रेट लेभल रहेनछ भन्ने कुरो देखियो। त्यसैले हाम्रो सेक्युरिटी एनालिस्टहरूले, हाम्रो देशका सञ्चालकहरूले यसलाई चाहिँ विचार गर्नुपर्छ।
अनि त्यसरी के बिग्रियो त? सेक्युरिटी अलर्ट गराउँदैमा के बिग्रियो? देशैभरि अलर्ट गराएर राख्दा के बिग्रिन्छ?
होइन, एलर्ट होइन, त्यो एलर्ट होइन,
होइन, अब त्यो सेक्युरिटी त हटाउनु पर्यो नि, अब त्यो सेक्युरिटीहरू हटाउने कुरा हुन्छ, बिस्तारै होइन, यो सिरियसली म भन्दैछु यो मञ्चबाट, तपाईँ कान्तिपुरको माध्यमबाट।
त्यो त बिस्तारै हटाउला नि सरकारले त्यो खाल।
त्यो जुन सीके राउतलाई देखाएर जुन हौवा क्रिएट गरिएको थियो र जुन प्रकारले जब जब राजपा पार्टीले वा त्यस बेलाका मधेस मोर्चाले कुराहरू राख्दथ्यो त्यो बेला उहाँलाई निकालिन्थ्यो, जुन प्रकारले उहाँका दुई चारजना मान्छे टाउ टोपी सोपी लगाएर, अब त्यो सबै चिज समेटिनु पर्यो।
राज्यले सुरक्षाका बारेमा बेला बेलामा आफ्नो मतलब चाहिँ अध्ययन गर्छ, त्यसका आधारमा निष्कर्ष निकाल्छ। निष्कर्षका आधारमा मतलब त्यति बेलाका कानुनले दिएअनुसार, संविधानले दिएअनुसार सुरक्षा निकायको परिचालन गर्ने हो। त्यसमा कसैलाई मतलब चाहिँ कानुनले दिएका, संविधानले दिएका अधिकारभन्दा बाहिर गएर एक्स्ट्रा ऊ प्रयोग गरेर गर्नु हुँदैन, किनभने हामी कानुनी राज्यमा छौँ, हामी संवैधानिक व्यवस्था अनुसार चलेका छौँ र त्यसअनुसार नै अगाडि बढ्छ। त्यसमा यताउति हुने व्यवस्था हुँदैन।
अन्त्यमा विपिनजी थोरै।
म यो सुरक्षाको कुरो सुरक्षाको आवश्यकताले निर्धारण गर्छ। अब देशमा भएको संसार चाइना के अरे सरकार चाइनाको पनि होइन, इन्डियाको पनि होइन। नेपालका लागि के जरुरी छ त्यो मधेस पहाड र पूर्व पश्चिमको कुरो छैन, राष्ट्रिय आवश्यकता अनुसार सरकारले गर्ने हो। यो जुन सीके राउतको कुरो छ यो मेन स्ट्रिम मूल प्रवाहमा आउने भनेको एउटा चुनौती पनि हो। यो भय क्रिएट गरेर, हतियार देखाएर, अर्काको भुइँ चढेर यो के हो भने नाटक गरेर राजनीति गर्ने र यहाँ अनि खुला राजनीतिमा आफ्नो क्षमता देखाएर जनतालाई बोकेर राजनीति गर्ने भन्ने फरक कुरा हो। त्यो उहाँले अनुभव गर्नुपर्नेछ एउटा कुरा। दोस्रो कुरो त के छ भने नेपालमा क्षमतावान र राष्ट्रिय दृष्टिकोण भएका मान्छे पहाडका हुन् कि मधेसका हुन्, पूर्वका हुन् कि पश्चिमका हुन्, उनीहरूका लागि अहिले पनि पर्याप्त वातावरण छ र त्यो वातावरण प्रयोग गर्न सक्ने उहाँमा हैसियत छ भने अनि उहाँ अवश्य के भने राजनीतिमा स्थापित हुने कारण एउटा कुरा हामी हेर्छौँ कि नेपालको राजनीतिमा कति नायक आए गए, तर कोही पनि टिक्न सकेन लामो अवधि। ठाउँ त रहेछ नि त, त्यस्तै ठाउँ बनाउनलाई चाहिने व्यक्तित्व त निर्माण गर्नुपर्छ। त्यो सबैका लागि छ। खुला राजनीति यदि सजिलो हुने भएको भए हतियार बोक्ने कायरहरू निस्कने थिएनन्।
हस् अनिलजी, अब म अन्तिममा चाहिँ प्रदेश नम्बर 2 को सरकारले नै भनेको छ, त्यहाँको गृहमन्त्रीले नै भन्नुभएको छ अब यो खालका हत्कण्डा सीके राउत पक्षबाट भयो भने चाहिँ हामी सहँदैनौँ भनेर भन्नुभएको छ। तपाईँकै दलको नेतृत्वको सरकार त्यहाँ भएको हुनाले यो प्रश्न गरेँ मैले।
मलाई लाग्छ त्यो होइन, त्यो सन्दर्भमा मलाई लाग्छ उहाँहरूबाट केही बोलिएको होला, म त्यति अपडेट त छैन। तर के हो भने प्रदेश नम्बर 2 को सरकारले केही त्यस्तो चिज देखेर बोलेको होला। यद्यपि प्रदेश सरकारसँग त्यस्तो पुलिसलाई अर्डर दिएर कसैलाई थुन्ने छेक्ने अहिलेसम्म त्यस्तो अधिकार प्राप्त भइसकेको जस्तो मलाई लाग्दैन। यद्यपि अब उहाँ सरकार हुनुहुन्छ र सरकारले सरकारको बारेमा केही कुरा बोलेको हो भने उहाँहरूलाई त्यसको जवाफ दिएको हुनसक्छ। त्यसमा खास हामी बुझ्न बाँकी नै छ के त्यस्तो भयो र उहाँले त्यो भन्नुभयो, अर्को पटक बताउँला।
हस् राजनजी, अब यो खालको कन्फ्युजन, यो खालको फरक फरक व्याख्याको समय कति कुर्नुपर्ने, यो कहिले टुङ्गो लाग्ने, यो अन्यल कहिले हट्ने?
होइन, मेरो विचारमा त यो टुङ्गिँदै गएको छ, यो टुङ्गिँदै गएको छ। यो मतलब चाहिँ एउटा यसले आफ्नो बाटो पक्रिसकेको छ र यसले मतलब चाहिँ यस्ता खालका कन्फ्युजनहरू अब धेरै दिन रहँदैनन् भन्ने मेरो विश्वास छ।
हस्, हाम्रो पनि अपेक्षा के थियो भने सम्झौताहरू हुन्छ, समझदारी हुन्छ, राम्रो कामको लागि शान्तिपूर्ण र खुल्ला राजनीतिमा आउनका लागि विगतमा पनि भएका थिए, अहिले पनि भएका छन्। यसको कार्यान्वयन होस्, अक्षरशः कार्यान्वयन होस् र यसमा कुनै खालका फरक व्याख्याहरू नहोस् र यसबाट कोही नभागोस् भन्ने आशय थियो र जनतालाई खास कुरा के हो त भनेर प्रश्न पारौँ भनेर पनि तपाईँहरूको माझमा यो छलफल चलाएका हौँ। तपाईँहरू आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो। चारैजनालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद यहाँलाई।
धन्यवाद।
धन्यवाद,
धन्यवाद।
धन्यवाद।
धन्यवाद।